यो नेमै म बुद्ध ज्ञानको, बुद्ध भगवानको कथा पनि सुन्छु।
हजुर।
बुद्ध ज्ञानमा पनि यही छ, जो व्यक्तिले आफ्नो श्रीमतीको आँखा छलेर पराई स्त्रीसँग सम्भोग गरिने र हैन धेरै आइमे फेर्ने यस्ता व्यक्तिलाई नर्कवास भनेर बुद्ध ज्ञानमा पनि आएको छ। र आफ्नो श्रीमानको आँखा छलेर पराई पुरुषसँग गएर सम्भोग गर्ने, एउटा मोहमाया जालमा फसाउने। अहिले त कस्तो छ, अलि धनी अलि ऊ भयो भने यो कली भनेको नि मोज मस्ती हो, यस्तो मोज मस्तीमा नडुब्नु।
प्रिय दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कलरफुल नेपालमा। आज हामी काठमाडौँ इटालीटार चोक यो बुढा नीलकण्ठ जुन हारती अजिमा माताको यो शक्तिशाली आसनमा आइपुगेका छौँ। माता यहाँ बस्नु भएको छ, हामी देख्न सक्छौँ। अत्यन्तै माताको चमक, मुहारमा चमक हामी देख्न सक्छौँ। साँच्चीकै यो धार्मिक आध्यात्मिक यात्रामा लागेका युवाहरूको यो चमक देख्दा अत्यन्तै खुसी लाग्छ होइन। साँच्चीकै अहिलेको समयमा युवाहरू अत्यन्तै दुखी हुने, निराशा हुने, दिन प्रतिदिन सुसाइड गर्ने होइन, आत्महत्या गर्ने, घर परिवारमा नमिल्ने, झर्किने, रिसाउने यस्तो थुप्रो समस्या देखिएको छ। आज हामी मातासँग यसको के छ त, यसको उपाय, कसरी युवाहरू सतमार्गमा लाग्ने, यी सम्बन्धी कुराकानी गर्छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। ल हस्, गुरुदेवलाई स्वागत गर्छौँ। नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ नि?
आरामै छु।
हजुर, कति खुसी के हजुर, कति यो यसको पछाडिको रहस्य के छ?
यसको पछाडिको रहस्य त मेन अब भगवानको कृपा है, प्राकृतिक अब सृष्टिकर्ताले नै मलाई अब यस्तै बनाइदिनु भएको छ त होइन।
हजुर हजुर
अब किनभने अब धेरैले यो क्वेसन गर्नुहुन्छ कि तपाईँ यस्तो ह्याप्पी भएर कसरी बस्नु सक्नु भएको भनौँ न होइन।
हजुर
मान्छेले अब अनि तर मान्छेले पीडा त अनेकलाई सबैलाई हुन्छ, तर म पीडा देखाउँदिनँ, त्यही हो मेन चाहिँ मलाई पोइन्ट।
हजुर
अब किन पीडा देखेर नि, जे छन् परमात्मालाई थाहा छन्, परमात्माले नै मलाई बनाउनु भएको, हामीलाई बनाउनु भएको, म त्यसमै छोडिदिन्छु।
हजुर, जुन चमक छ नि हजुरको अनुहारमा, कुनै क्रिम प्रयोग गर्नुभएको हो कि अब कुनै साबुन होइन, बाहिरबाट मगाएको साबुन युज गर्नुभएको कि के छ, यसको पछाडिको खुलाइदिनु न।
म जन्मेर यत्रो बडा भएँ होइन, अहिलेसम्म मैले यो अनुहारमा क्रिम पनि लगाएको छैन, कुनै साबुन कुनै फेसवास पनि म लाउँदिनँ है।
हजुर
मेरो यो चमक चाहिँ प्राकृतिक सोच शक्ति र म एउटा माको भक्त भनौँ न, माको सेवा गर्ने भएर होइन, यो चाहिँ मलाई भगवान माले नै चमक दिनुभएको हो, त्यही।
हजुर, अहिलेको अब युवा पिँढीलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? उहाँहरू यहाँ आउनुहुन्छ होला हेराउन होइन, कस्ता कस्ता समस्या लिएर आउनुहुन्छ नि?
अहिलेका युवा पीडितहरू चाहिँ कस्तो समस्या भन्दाखेरि अब कतिपयले चाहिँ मलाई के भन्नुहुन्छ भने मन दिमागहरू मेरो ठिक भएन होइन, अब म पढाइ गरेको छु, कोही पढाइ गर्दै हुन्छ, मैले सोचेको जस्तो हुँदैन भन्नुहुन्छ होइन, पढाइ पनि त्यस्तो राम्रो भएन।
हजुर
अब म कोही चाहिँ अब पढाइ साथसाथ म काम पनि गरिरहेको छु होइन, अब कामको प्रेसरले हो कि पढाइको प्रेसरले हो कि म अलिकति दिमाग फ्रेस भएन भनेर यसरी आउनुहुन्छ। अब घरमा अब के नमिलेको हो कि भन्ने हुन्छ। मेन कुरा कस्तो हुन्छ भने मनलाई थिर राख्न सक्नु पर्यो होइन, चञ्चलता हुन्छ नि त त्यो।
हजुर
अब त्यही हो, समस्या लिएर चाहिँ धेरै जस्तो युवाहरू त्यसरी नै आउनुहुन्छ। अब कतिपय अब डिप्रेसनको हिसाबमा जानुहुन्छ होइन, अनि त्यस्तो युवाहरू आउनुहुन्छ। म चाहिँ के भन्छु भने अहिलेको युवा पुस्तालाई चाहिँ हाम्रो यो अहिलेको यो कलियुगमा चाहिँ जति सक्दो धर्म गर भनेको छ नि कलिमा, किनभने होइन एकदमै अब पहिला अब सतीयुगमा त अब भगवान्लाई पुकार्ने बित्तिकै प्रकट हुन्थ्यो नि भगवान्, सतीयुगमा त्यस्तो बानी थियो भनेपछि अब यो कलियुगमा चाहिँ हामीले भगवान्लाई पुकार्दा पुकार्दा अलि ढिलो चाँडो हुन्छ, तर धर्म गर्न छोड्नु भएन भन्ने हाम्रो बाबुबाजेले भन्नुहुन्छ कि त्यही भएर।
हजुर हजुर
माता, अब हजुरले यो धर्म कर्मको कुरा गरिहाल्नुभयो, अहिलेको युवा पिँढीलाई यसको आवश्यकता पनि छ र एउटा सामान्य युवा जसलाई केही थाहा छैन धर्मको बारेमा, जसलाई उसलाई चाहिँ भगवान भनेको के हो थाहा छैन, ऊ किन जन्मियो थाहा छैन, ऊ के को लागि आएको, भगवानको भक्ति कसरी गर्ने, भगवानमा चाहिँ कसरी समाहित भएर चाहिँ उसले आफ्नो जीवनलाई सार्थक बनाउने भन्ने कुरा चाहिँ हजुरले चाहिँ यसमा राम्रोसँग प्रकाश पारिदिनुहुन्छ कि कसरी चाहिँ एउटा मान्छेले भगवानको भक्ति गरेर अगाडि बढ्न सक्छ, एउटा केही नजानेको मान्छेले कसरी भक्ति सुरु गर्ने, यसको बारेमा चाहिँ हजुरले चाहिँ कृपया राम्रोसँग बताइदिनु भयो भने हामी आभारी हुने थियौँ।
मान्छे किन जन्मिन्छौँ किन मर्छौँ भनी त अब सबैले यही प्रश्न आउँछ होइन। तर अहिलेसम्म पनि अब भगवान् श्रीकृष्णले नि अर्जुनलाई गीता जब रणभूमिमा गीता पाठ सुनाउनु भयो, तिमी के को लागि जन्मेथ्यौ, के को लागि मर्छौ, तिमीलाई नै थाहा छैन, म पनि किन जन्मी किन मर्छु होइन भनौँ न, उहाँको समाधि पनि भयो नि त। त्यस्तै यो मेरो उसमा ब्रह्माण्डै चलेको छ भने होइन, अब यो क्वेसन नगर्नु, म किन जन्मेँ किन मरेँ होइन, तिमी किन जन्मेर म अब यो जन्मलाई म किन कसरी साकार गर्ने, त्यो तरिकाले तिमी चल्न पर्छ भनेर भगवान् श्रीकृष्णले चाहिँ अर्जुनलाई गीता पाठ सुनाउनु भएको थियो होइन। त्यस्तै अहिलेको युवाहरूलाई चाहिँ म के भन्छु भने, एकदम डिपमा म जाने गरी त म भन्दिनँ। जब ऊ जन्म लियो, जन्म लिएपछि अब कस्तो तरिकाको घरमा उसले जन्म लिएको छ, संस्कार कस्तो छ, त्यसमा नि भर पर्छ। किनभने अहिलेको युवा पुस्ता धेरै माइन्ड डिस्टर्ब भएका छन् कि होइन। जब बुझ्दै संस्कार अनुसारमा राम्रो परिवारमा ऊ जन्मेको छ भने त्यो परिवारले उसलाई सिकाउँदै लगाएको हुन्छ र त्यस्तो परिवारमा जन्मेको व्यक्तिलाई माइन्ड डिस्टर्ब हुँदैन। अलिकति खराब उसमा त्यो जन्मेको परिवारमा छ भने चाहिँ उसलाई एकदमै त्यो सानैदेखि टर्चरै टर्चर टर्चर जस्तो हरेक कुरामा होइन, अलि नरम तरिकाले भन्ने कुरालाई पनि चर्को स्वरले भन्ने राक्षसी स्वभाव हुन्छ नि कसै कसैको, त्यो तरिकाले त्योलाई नि एउटा डर हुन्छ, अनि त्यो डरले गर्दा नि उसले के गर्न सक्दैन कि, दिमागमा उसलाई त्यही झस्का परिस्रा हुन्छ।
अब यस्ता मान्छेहरूलाई चाहिँ कसरी चाहिँ हामीले सतमार्गमा लगाउन सक्छौँ माता?
अनि अब सतमार्गमा यस्तो जस्तो कि अब अहिलेका अब हाम्रो उसमा चाहिँ ठाउँ ठाउँमा अब यसरी एउटा युथहरूलाई होइन योग ध्यानहरू सिकाउने र भगवानको कीर्तन भजनहरूमा सामेल गराउने। किनभने प्रहलादले होइन सत्य उसमा विष्णु पुराण पढ्नुहोस्, प्रहलादले के गर्नुभयो, ओम नमो भगवते वासुदेवाय मन्त्र जपेर नारायणलाई पाउनुभयो नि त। त्यस्तै भजनले पनि प्रहलादको भजनले पनि नारायण आउनुभयो होइन। मीराले के गर्नुभयो होइन, श्याम श्याम गर्दै राजमहलै त्यागेर होइन एउटा भगवानलाई पुकार्नु भने भजन हो नि त। त्यस्तै भक्ति गर्न सक्यो भने हामीले भगवानलाई मीराले जस्तो भजन कीर्तन गरेर हुन्छ कि कसरी हुन्छ, त्यसरी भजनले पनि भगवान छिटो प्राप्त हुन्छ कि हामीलाई, किनकि सबलाई सङ्गीत चाहिन्छ हो। भगवान शिवशङ्करको अहिले पशुपतिमा आरती हुन्छ, सन्ध्या आरतीमा, गङ्गा आरती, सन्ध्या आरती, त्यहाँ के हुन्छ, सङ्गीतमा आरती भयो नि त, कति युवाहरू झुम्मिन्छन् होइन। त्यस्तै हामीले ठाउँ ठाउँमा एउटा माइन्ड डिस्टर्ब भएको युवाहरूलाई र माइन्ड नर्मली युवाहरूलाई पनि जोडेर हामीले चाहिँ आध्यात्मिकमा डोराउने हो भने वेदको ज्ञानदेखि लिएर भजन कीर्तनदेखि लिएर योग साधना ध्यानदेखि लिएर त्यसमा सामेल गर्न सक्यो भने आध्यात्मिकमा यसरी हामीले लान सक्छौँ।
अनि गुरु, यो अहिलेको जुन विषम परिस्थिति छ, अब यो भागदौड छ, बिहानदेखि बेलुकासम्म मान्छे चाहिँ काम पैसा भनेर भागदौडको बिचमा एउटा सामान्य मान्छेले अब पूजै गर्छु भनेर समय छुट्याएर पूजा गर्न नसक्ने पनि अवस्था छ कतिपय ठाउँमा, हैन? कहिले यात्रा गर्नुपर्छ, कहिले कता पुग्नुपर्छ, कामको सिलसिला चलिरहन्छ, मान्छेको घर व्यवहार चलाउनको लागि मान्छेले काम गरिरहन्छ र यो भागदौडको अवस्थामा यदि मान्छेले पूजा गर्न सकेन भने कसरी चाहिँ मान्छेले भगवानको भक्ति गरेर अगाडि बढ्न सक्छ? उसले नाम जप गर्ने हो कि अथवा त्यो नाम जप त गर्दाखेरि कुन कुन विधिले उसले चाहिँ भगवानलाई पुकारेर अगाडि बढ्न सक्ला, उसले आफ्नो आध्यात्मिक प्रगति कसरी गर्ला, यसको बारेमा थोरै हजुरले हामीलाई बताइदिनु भयो हामी आभारी हुने थियौँ।
यस्तो भगवान्ले त घन्टौँ बसेर मेरो पूजा गर त भन्नुहुन्न हैन। जुन व्यक्तिहरूले अब अफिसियली व्यक्तिहरूलाई त गाह्रो छ नि त, त्यो बेलामा उसले सधैँ गर्न नभ्याउला। सधैँ गर्न नभ्याएको खण्डमा चाहिँ आफूलाई कुन भगवान मनमा एकदमै आफूलाई मनले खाएको छ भनौँ न, कसैले भगवान श्री गणेशलाई अति परिपुकार गरेको हुन्छ, कसैले माता दुर्गालाई परिपुकार गरेको हुन्छ, कसैले नारायण भगवानलाई परिपुकार गरेको। त्यस्तै आफ्नो मनले खाएको भगवानलाई आफूले अब मनमा नै जप्ने कि बरु अफिसबाट आइसकेपछि बरु 5 मिनट उहाँलाई सम्झेर यसो ध्यान मुद्रामा बस्ने हैन। त्यो भने किनभने दिनभरिको तपाईँको थकान, अफिसको त्यो भागदौडको कामको टेन्सनले तपाईँलाई दिमाग डिस्टर्ब भइरहेको हुन्छ नि त। त्यो भगवान्लाई यसरी 5 मिनट समय बेलुका तपाईँले अफिसबाट आइसकेपछि चाहिँ यतिको गर्नुभयो भने पनि सम्झेर तपाईँको यो माइन्डदेखि ब्लडहरू सबै आफ्नो सही ठाउँमा सन्तुलन भएर बसिदिनुहुन्छ है। र अर्को कुरा, कुनै बेलामा अब त्यस्तै गरेर अब ल तपाईँले अब डेली भ्याउनु भएन हैन भने चाहिँ वर्षको एकचोटि त अब तपाईँले त अवश्य त समय निकाल्न सक्नुहुन्छ। बरु वर्षको एकचोटि म मजाले हैन पण्डित बोलाएर हुन्छ कि आफ्नो कोही गुरुजन बोलाएर हुन्छ कि म त्यसरी चाहिँ पूजा गर्छु। अरू बेलामा म मनमै भगवान्लाई राख्दै, किनभने अब पश्चिमी मुलुकहरूमा हेर्नु न हैन, जस्तो कि अब यहाँबाट बाहिर अमेरिकातिर अब हाम्रै नेपालीहरू पनि बाहिर विदेशमा हुनुहुन्छ। अब विदेशीको र नेपालको टाइम समय र विदेशको समय टाइम सबै फरक छ नि त हैन। पश्चिमी मुलुकहरूमा अब कस्तो हुन्छ, म नगए पनि एउटा अरूको सुनाइबाट हैन, आफूले अनुमानबाट पनि उनीहरू एकदम बिजी लाइफ देखिरहेको हुन्छ नि त बहिनी हैन। भिडियोहरू अब म पनि हेर्छु। अब विदेशीहरूले चाहिँ जतिखेर पनि काम गर्दाखेरि चाहे हैन कुनै कतै ठाउँमा जाउँछ नि, जतिखेर पनि गड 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 हो। नेपालीले पनि त्यही गर्नु पर्यो क्या, भगवान भगवान भगवान, मेरो हरेक काममा भगवान हुनुहुन्छ, मेरो हरेक काममा भगवान हुनुहुन्छ। यसरी हरेक कुरामा तपाईँले भगवानलाई अगाडि बढाउनु भयो भने तपाईँको हरेक काम पनि सफल हुँदै जान्छ र भगवानले गाइड गर्दै जानुहुन्छ कि। बरु एक दिन चाहिँ हैन कुनै महिनामा कुनै वर्ष दिनमा ल ठिक छ समय निकाल्नुहोस्, अथवा महिनाको एकचोटि पनि तपाईँले त समय निकाल्न सक्नुहुन्छ हैन। त्यतिखेर म बरु कुनै मन्दिरमा जाउँला, भजन कीर्तन गरौँला हो, त्यसरी समय निकालेर ल पूजै नगरे पनि भजनै म गाइदिए पनि, भजनमै म सामेल भइदिए पनि ईश्वर खुसी हुन्छन् भनेर त्यो तरिकाले चल्नुभयो भने पनि भगवान्ले तपाईँलाई हेरिराख्नुहुन्छ र भगवान्को कृपा पर्छ। तपाईँले त्यो घन्टौँ लगाएर पूजै गर्नुपर्छ भन्ने चाहिँ मलाई जरुरी लाग्दैन। र अर्को कुरा, आत्मशुद्ध हेतु, मन शुद्ध हेतु, तन शुद्ध हेतु घन्टौँ लगाएर पूजा किन गर्नु पर्यो भनेर मलाई यो कुरा चाहिँ पहिले मलाई गोरखनाथ बाबाको पुजारी बाले मलाई भनिसक्नु भएछ कि। त्यही भएर किनकि म त 7 वर्षसम्म कठोर व्रत बसेको, मेरो सोमबार पनि व्रत हुन्थ्यो, बिहिबार पनि व्रत हुन्थ्यो, शनिबार पनि व्रत हुन्थ्यो। जब म भारतमा तीर्थ गएँ, 14 पल्ट गइसकेँ म तीर्थ थलोहरू चाहिँ। अन्तिम त्यस्तो त नभनौँ, जब 14 पल्टको पालिमा जब गोरखनाथ बाबाको पुजारी जुन हाम्रो गोरखपुरमा गोरखनाथ बाबाको मन्दिर, त्यहाँ पुजारी बाले चाहिँ हामी 42 जना 46 जना थियौँ। त्यो 46 जनामा ठ्याक्क म अगाडि नै परेको थिएँ कि उहाँले मेरो पाउदेखि शिरसम्म हेर्नुभयो र सबलाई अब त्यहाँ दर्शन गर्न सक्यो, सबै बुझ्यो। अनि हामी मन्दिर ढोकेर फर्किँदाखेरि आफ्नो सेवा दललाई होइन मलाई बोलाउनु पठाउनु भयो। बोलाउनु पठाउँदाखेरि म मेरो आफ्नो अर्को हाम्रो किर्तिपुरको अर्को दाईलाई लिएर गएँ फेरि। अनि हात थाप भन्नुभयो क्या, हात थापेँ मैले, उपवास राख्ता है भन्नुभयो। हाँ भन्नु होइन। उहाँले भन्नुभयो आज चाहिँ उपवास मत राख भन्नुभयो होइन। अनि म त अब अचम्म भयो नि त, किन बाबा भने बिहिबारकै दिन थियो त्यो पनि होइन। अरे जिसका आत्मा शुद्ध हो, मन शुद्ध हो, तन शुद्ध हो होइन, जब तिम्रो मनमै ईश्वर बस्नु भएको छ, तिम्रो आत्मामै ईश्वर बस्नु भएको छ, तिम्रो तनमै ईश्वर बस्नु भएको छ, त तिमीलाई व्रत बस्नुको किन जरुरत पर्यो भन्न खोज्नु भयो नि त होइन। त्यही भएर भोकै बसेर पनि भगवान् खुसी हुने होइन। मन शुद्ध, आत्मा शुद्ध र मन आनन्द शान्त हुनुपर्छ अरे। पहिला सुरु भगवान्लाई खिचेर यो मनमा चाहिँ मन्दिर बनाएर राख्न सक्नुपर्छ। अनि त्यसपछि भगवान्को उसमा हामी त्यो ठुलै सुवर्ण यज्ञ नै लगाए पनि भगवान् खुसी हुने होइन। यहाँ सुवर्ण यज्ञ लगाएर भगवान्लाई मन्दिर राखेर न होइन, त्यसरी प्राप्त हुन्छ। त्यो तपाईँले अब पूजै गरेर भगवान्लाई भ्याउँदैन, कसरी जप्ने भन्नुभयो, म चाहिँ त्यसरी हेर्छु र म त्यसरी नै जप्छु। अब किनभने मैले पनि एउटा थान राखेर अहिले माले विराजमान गराएर बसेँ। अब कुनै बेला मलाई त अब बिहानै इम्पोर्टेन्ट उसमा जानु पऱ्यो भने त म त घन्टौँ लाएर पूजा गर्नु त भ्याउँदिनँ नि त। क्षमा याचना माग्ने हो, हजुर मेरो मनमा बसिदिनु, मेरो शिरमा बसिदिनु, म जहाँ जहाँ गए पनि हजुर मेरो शिरमा बसिदिनु, म यसरी चल्ने हो नि त। अनि हरेक मैले कार्य बाहिर गएर गर्दाखेरि हरेक उसमा म बोल्दाखेरि पनि मेरो मा मेरो साथमा हुनुहुन्छ, मेरो मा मेरो साथमा हुनुहुन्छ। माताकै मात्र मैले सम्झेपछि त हरेक उसमा मैले त विजय नै प्राप्त हुने भयो। त्यो हो। म अर्को कुरा चाहिँ मेन यो धर्मको सम्बन्धी कुरा भएको भएर मेन पोइन्ट भनेको मुख्य जर भनेको चाहिँ हाम्रो कुल देउता हो। हाम्रो प्यावा देउता भनेको कुल देउता हो। हाम्रो कुललाई सम्झिँदै जहाँ जाँदा पनि कुललाई सम्झिँदै जाने, कुललाई सम्झिँदै जाने, तिम्रो काम त्यत्तिकै सफल हुन्छ कि। त्यही।
हजुर, अब यो महिनावारी भएको टाइममा होइन पूजापाठ गर्न मिल्छ कि मिल्दैन, मन्दिर जान मिल्छ कि मिल्दैन भन्ने धेरैको प्रश्न हुन्छ। हजुरले के भन्नुहुन्छ यसमा चाहिँ?
अब यो महिनावारी यो प्रायः जस्तो अब नारीहरूको समस्या हो होइन। म पनि एउटा नारीकै पूजा गर्छु होइन, जगजननी माता नारीको।
हजुर।
अब जगजननी, उहाँ जगजननी जगदम्बा हुनुभयो। अब हाम्रो नर्मली अब हामीलाई जन्म दिने आमा पनि जगजननी नै हो एक हिसाबले, आमा भइसकेपछि त होइन। उहाँ देवी हुनुभयो भने चाहिँ अब नर्मली अब महिलाहरूको यो समस्यामा चाहिँ म के भन्छु भने विशेष गरी अब आफ्नो आफ्नो चलन अनुसारले 3 दिन चाहिँ अब चुला चौकोट केही नछोइदिनु होइन, यस्तो छ नि त। त्यो भयो, त्यो 3 दिन चाहिँ रक्तशूल भएको 3 दिन चाहिँ उनीहरूलाई प्रकृतिले चाहिँ के भने सृष्टिले नै आराम गर्न दिनुभएको अरे कि होइन। हो, त्यसरी पनि बुझ्नुपर्छ। एउटा हाम्रो उसको अब नारी तत्त्वको हर्मोनको हिसाबले पनि त्यो भएको हो। र अर्को कुरा चाहिँ अब रक्तशूल भएको बेलामा चाहिँ अब जुठो मानिन्छ नि त। अब यसमा चाहिँ अब देवी देवतालाई कतिले देवी देवतालाई 5 दिनमा चल्छ, कुलपितृलाई 7 दिनमा चल्छ, नुहाइ धुवाइ गरेर चोखो भएर चुला चौकोट छुन पर्यो भने 4 दिनमा नुहाइ धुवाइ गरेर छुने होइन, सुनपानीहरू छर्किने भन्ने छ। अब यसमा चाहिँ म पनि त्यही भन्छु, अब सुतक अब रक्तशूल भएको त उहाँ एक हिसाबले उहाँहरूलाई आराम गर्नलाई दिनुभएको महिनाको एक होइन एक टाइम 3 दिन। अब अर्को हिसाबले चाहिँ म अब देवी देवताको हिसाबले चाहिँ अब मैले अब ऋषिमुनि पालादेखि पनि हामीले अब वेदहरूमा पनि अब होइन पुराणहरूमा पनि सुन्छौँ नि त। अब त्यही हिसाबले हामीले चल्नु पर्यो होइन, जोगाउनु पर्यो नि त। अब धर्ममा अब यसको मतलब यो होइन कि कुनै बेलामा कस्तो अवस्थाहरू हुन्छ भने रक्तशूल भएको बेलामा जस्तै कि श्रीमान श्रीमती कामको हिसाबले काठमाडौँमै भनौँ न कोठामा बसेको हुन्छन्। अब त्यो बेलामा चाहिँ अब कस्तो हुन्छ, पूजापाठ अब उनीहरूले नगरे पनि चुल्हा चौको छोइरहेको हुन्छ हैन, त्यो परिस्थिति अनुसार हो नि। तर अब यसको मतलब यो होइन ए तैँले चुल्हा चौको छोएर पकाएर तैँले खुवाएको भएर तँलाई यस्तो, त्यसले छोए भएको बेलामा खुवाएको भएर तँलाई यस्तो भयो भने त्यो अनर्थ लगाइदिने मान्छेहरू पनि छन् कि। त्यो ए बाबा चोखो गरेर पकाएर खुवाउने भए त जो मान्छेले भन्यो त्यही आएर पकाइदिनु पऱ्यो नि त। त्यो परिस्थिति अनुसार चल्न सक्नुपर्छ, परिस्थिति अनुसारले मान्छेले बुझ्नुपर्छ। म चाहिँ त्यो भन्छु। किनभने कतिमा यो मेन एउटा छोरी मान्छेलाई चाहिँ जन्मेकोदेखि नै सुख हुँदैन, यति कुरा ख्याल राख्नु होला। किनभने छोरी मान्छेलाई जन्मेदेखिको नै प्रश्नको प्रश्न, प्रश्नको प्रश्न, जीवनभरि प्रश्न छ के। बिहा गरेर गए पनि सुख छैन, बच्चा भएन भने पनि ए अलक्षिणा आइमे हो कि ल भन्नु। नारीलाई धेरै गाह्रो छ क्या। तर नारीलाई बुझ्ने हो भने नारीले नै गरेर पनि एउटा लोग्ने अगाडि बढ्ने हो हैन।
हजुर एकदम।
हो, त्यही भएर घरको लक्ष्मी, घरको गृहलक्ष्मीलाई चाहिँ कहिले पनि निराशा पारिदिनु हुँदैन। मेन कुरा नारी खुसी भयो भने हरेक कार्य पनि सफल हुन्छ।
हजुर
यो वेद पुराणदेखि लिएर सबैमा लेखिएको पनि चाहिँ मैले सुनेको हुन्छु हैन। र यसको मतलब यो होइन कि नारीलाई खुसी पारिदिनु भनेर ओहो त्यो अति उ गर्यो अति उ गर्यो पछि कोही कोही नारी कस्तो हुन्छ नि टाउकोमा टेकेर, सबै त्यस्तो हुँदैन है, सबै पुरुष पनि फेरि राम्रो हुँदैनन्, किनकि दुवैलाई बराबर गरिदिनु पर्यो हैन।
हजुर हजुर
त्यसैले एकदमै राम्रो तरिकाले आफ्नो लोग्नेले एउटा स्वास्नीलाई माया गरेछ भने उसको मायाको जाल खेल चाहिँ गर्नु भएन। र विशेष आफ्नो लोग्ने हुँदा हुँदा पनि पराया पुरुषसँग त्यो श्रीमती भनौँ न त्यो नारी सम्बन्ध राख्नु भएन।
हजुर
र आफ्नो श्रीमती हुँदा हुँदा नि पुरुषले पनि पराया स्त्रीसँग सम्बन्ध राखेर सम्भोगहरू कहिले नगर्नु होला। एउटा छोरी मान्छेले के सहन सक्छ थाहा छ? एउटा श्रीमती भइसकेको छोरी मान्छेले लोग्ने मरेको वेदना बरु सहन सक्छ। यदि त्यो खाटमा त्यो बेडमा बाहिरको पराया स्त्री ल्याएर त्यहाँ आफ्नो लोग्नेले सुताएको देख्यो या थाहा पायो भने त्यो वेदना सहन सक्दैन।
हजुर
त्यतिखेर नारीको अर्कै उग्रो हुन्छ कि।
हजुर। जस्तो अहिले थुप्रो छ नि, अहिले त्यस्ता घटनाहरू त थुप्रो छ। जस्तो श्रीमान विदेशमा होइन, श्रीमती अब यहाँ अरूसँग हिँड्ने होइन, त्यस्तो थुप्रो छ। त्यस्तालाई के भन्नुहुन्छ हजुरले? त्यो गर्नु तिनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यस्तो व्यक्तिहरूलाई चाहिँ म के सुझाव दिन्छु भने, किनकि हामी एउटा सनातनी धर्ममा छौँ। हेर्नु, यो देवभूमि तपोवनै भनौँ न नेपाल, त्यसमा छौँ। यस्तो हाम्रो धर्ममा चलेको भएर होइन, म उहाँहरूलाई के सुझाव दिन्छु भने यो हाम्रो धर्मले दिँदैन, बुझ्नुभयो? अनि कस्तो तरिका दिँदैन भने, जस्तै कि अरूसँग सम्बन्ध राखेर आफ्नो लोग्नेले यति माया गर्दा नि पराया पुरुषसँग सम्बन्ध राखेर के भन्छ अहिलेको भाषा हुन्छ डेटिङ जाने, अनि त्यो ठाउँ ठाउँमा खोल्या हुन्छ नि लज, 1-2 घन्टा त्यहाँ टाइम बिताएर अनि आउने होइन।
हजुर हजुर
हो, जुन व्यक्तिले यो क्रियाकलाप गरे हुन्छ नि, चाहे पुरुष होस् चाहे महिला होस् है, नर्कको बास हुन्छ उसलाई है।
हजुर हजुर हजुर
किनकि यो कुरा पनि धर्मशास्त्रको उसमा गरुड पुराणमा आउँछ, किनकि गरुड पुराण पनि म अति सुन्छु है।
हजुर हजुर
त्यही भएर हाम्रो धर्म हाम्रो संस्कृतिमा चाहिँ तपाईँहरूले धर्मको खिलाफ जानुभयो भने यस्तो क्रियाकलाप चाहिँ नगर्नुहोला। किनकि तपाईँलाई यो भिडियो हेरेर लाग्ला कि यसले खुबै स्वर्ग देखेर आएछ, खुबै नर्क देखेर आएछ भन्ला, होइन? त्यो होइन। पुरानो लेखेको कुराहरू पनि त्यो पोइन्ट पोइन्ट कुनै चाहिँ एकदमै सत्यता हुन्छ र यस्तो क्रियाकलाप चाहिँ नगर्नुहोला।
हजुर
तपाईँहरूले जसले यो भिडियो हेर्नुहुन्छ होइन, आफ्नो जे छ आफ्नै श्रीमानसँग सम्भोग गर्नु, आफ्नै श्रीमतीसँग सम्भोग गर्नु। चन्द्रदेवले ऊ ऋषि मुनिको श्रीमतीसँग आफ्नो ऋषिमुनिको रूप लिएर चन्द्रदेवले के अरे चन्द्रमाले छल गरेर आएर उसलाई श्राप पऱ्यो कि परेन? तपाईँहरूलाई यो अहिले पनि आइरहेको हुन्छ होइन?
हजुर
हो, त्यस्तै एउटा यो प्रकृतिले तपाईहरुले त्यो यस्तो गर्ने व्यक्तिलाई चाहिँ छुट्टै श्रापै हुन्छ क्या। यो नेमै म बुद्ध ज्ञानको, बुद्ध भगवानको कथा पनि सुन्छु, बुद्ध ज्ञानमा पनि यही छ।
हजुर।
जो व्यक्तिले आफ्नो श्रीमतीको आँखा छलेर पराई स्त्रीसँग सम्भोग गरिने र हैन धेरै आइमे फेर्ने यस्ता व्यक्तिलाई नर्कवास भनेर बुद्ध ज्ञानमा पनि आएको छ। र आफ्नो श्रीमानको आँखा छलेर पराई पुरुषसँग गएर सम्भोग गर्ने, ए एउटा मोहमाया जालमा फसाउने। अहिले त कस्तो छ, अलि धनी अलि ऊ भयो भने यो कली भनेको नि मोज मस्ती हो। यस्तो मोज मस्तीमा नडुब्नु। कस्तो मोज मस्तीमा डुब्नु? परिवारको सुख शान्तिको मोज मस्तीमा। एउटा म धर्मको हिसाबमा चलेको भएर एउटा धर्मको मोज मस्तीमा, यो हिसाबमा तपाईहरु मोज मस्ती गर्नुहोला। त्यो बिना उल्फट्याङ फुलफट्याङ मोज मस्तीमा चाहिँ नजानु होला। अहिले त 2 दिन माया प्रेम रे, 3 दिनमा फाटाफट रे, अनि कता छ तान्त्रिक, कता छ माता, कता छ एस्ट्रोलोजी ज्योतिष, अनि यसलाई मिलाउनु पर्यो उसलाई गर्नु पर्यो भनेर पैसा फ्याँकेछ।
हजुर। हजुर।
अनि यस्तै मान्छेको पैसा खाइदिने।
हस्, अत्यन्तै महत्त्वपूर्ण जानकारी गराउनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ हाम्रो सगरमाथा भनेर उच्च सगरमाथालाई उच्च ढाकाको टोपी पनि भनिन्छ। ढाकाको टोपी कहाँ हुन्छ? यहाँ शिरमा हुन्छ, हैन?
हजुर।
त्यस्तै हाम्रो धर्ममा राष्ट्रिय जनावर गाई र हाम्रो राष्ट्रिय फुल लाली गुराँस र राष्ट्रिय चरा डाँफे, हैन?
हजुर।
हो। अब गौमाता अहिले त अब गौ उसलाई पनि प्राथमिकता दिनुपर्छ। हाम्रो यो सनातन हिन्दू उसमा त हाम्रो त राष्ट्रिय जनावर अब गौमाता छ। जता भए तपाईँहरू त्यो गाईले दुध दिनिन्जेल दुध पिउने, अनि गाईले दुध दिन छोडेपछि बाटोमा छोडिदिने, अनि बर जन्म्यो भने बाटोमा छोडिदिने, हैन? त्यस्तो पनि नगर्नु होला। सनातन धर्ममा जो जो यो मेरो भिडियो हेरिरहनु भएको छ, गौ जोगन गर्नु गौ मातालाई। र तपाईँहरूलाई त्यो अहिले ठाउँ ठाउँमा त्यो गाईको अनाथ आश्रम खोलेको छ, बरु त्यहाँ कन्ट्याक्ट गरेर हाम्रो गाई यस्तो भएछ के गर्ने भनेर बरु त्यो अनाथ आश्रममा गौ आश्रममा लगेर राख्नु। र त्यो गौमाताले जन्म दिनुभएको बच्चाहरू नि बाटोघाटोमा नछोड्नु होला। त्यहाँ मैले यस्तो यो चाहिँ मैले अन्तिममा किन भनेको भने मैले यो धेरै यो सुनि देखि, त्यही भएर गौ जोगन गर्नु होला। किनभने गाई भनेको गाईलाई मात्र पुज्यो भने 33 कोटी देवी देवतालाई पुजेको बराबर सबै गाईमै हुन्छ, लक्ष्मीको स्वरूप हो। गौमातालाई चाहिँ जोगाउँ, यही मेरो सम्पूर्ण नेपालीहरूलाई म यही भन्छु।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद।